कति दुःख खेपे होलान्, कति कष्ट भोगे होलान्, कसरी मारिए, कसरी उसले ग्रेनेड चाहिँ फालेर साथीहरूलाई बचायो मौकामा, त्यो उसको बहादुरी, उसको त्यो सङ्घर्ष, त्यो सबै हामीलाई एउटा चाहिँ उसले गरेको जुन एउटा हिम्मत साहसको हामीलाई चाहिँ एउटा गौरव छ। आज यो दुनियाँमा विपिन छैन, तर तैपनि विपिन छ हाम्रो लागि। विपिनलाई हामीले उसलाई सशरीर नदेखे पनि उसको आत्मा यो देशमा छ र विपिन हाम्रो मनमा छ। विपिन कहिले पनि यो देशबाट, मुलुकबाट यो शब्द जाँदैन। उसले आफ्नो देशको एउटा नाम त राख्यो राख्यो गएर उसले इजरायलमा गएर पनि त्यो सम्मान जुन पायो, इजरायली जनताबाट पायो, त्यो एउटा चाहिँ एउटा महत्त्वपूर्ण कुरो छ। त्यसको अतिरिक्त त्यो एउटा बहादुर युवा भन्नुपर्छ। यति चाहिँ मतलब साहसी, चाहेको भए ऊ आफू बाँच्न सक्थ्यो, त्यो परिस्थितिलाई बुझ्यो भने चाहेको भए ऊ बाँच्न सक्थ्यो त्यो परिस्थितिमा, तर ऊ साथीहरूलाई बचाउनतिर गयो र आज हाम्रो बिच ऊ छैन। तर तापनि म के ठान्छु भने ऊ छ। हरेक नेपाली आमाको छातीमा विपिन सधैँ स्मरणीय हुन्छ।
दृश्यमा देखिरहनु भएको छ यति बेला प्रधानमन्त्री सुशीला कार्की जुन विपिन जोशीको पार्थिव शरीरमाथि अन्तिम श्रद्धाञ्जली अर्पण गर्नको लागि आउनुभएको छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामी देखिरहेका छौँ जुन इजरायल र प्यालेस्टाइन बिचको युद्धको चपेटमा परेर हमासको जुन सुशीला कार्की यति बेला आइपुग्नु भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा।
विपिन जोशी बाल्यकालदेखि नै इमान्दार, मेहनती र राष्ट्रप्रेमी हुनुहुन्थ्यो। उच्च शिक्षा नेपालमै हासिल गरे पश्चात लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि सिप सिक्नका लागि उहाँ मित्र राष्ट्र इजरायल पुग्नुभएको थियो। दुर्भाग्यवश 7 अक्टोबर 2023 मा इजरायलमा भएको हमासको आक्रमणमा उहाँ पर्नुभएको थियो। सो क्रममा यहाँहरूलाई थाहै छ, 10 जना निर्दोष नेपालीहरूले तत्काल मृत्युवरण गर्नु परेको थियो। हाम्रो अथक प्रयास, पहल र प्रार्थनाका बावजुद हमासको नियन्त्रणमा रहनुभएका स्वर्गीय विपिन जोशीले पनि मृत्युवरण गर्नुभएको खबर इजरायली अधिकारीहरूबाट 14 अक्टोबरका दिन पुष्टि भए पश्चात उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि आज यहाँ ल्याइएको छ। अब म दिवंगत हुनुभएका स्वर्गीय विपिन जोशीलाई हार्दिक श्रद्धाञ्जली तथा उहाँको पार्थिव शरीरमा सम्मान स्वरूप माल्यार्पण गरिदिनु हुनको लागि सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। शिष्टाचार महापालज्यूलाई म सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, दृश्यमा देखिरहनु भएको छ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले यति बेला विपिन जोशीको जुन पार्थिव शरीर छ उस पार्थिव शरीरमा माल्यार्पण गरी श्रद्धाञ्जली प्रकट गर्नुभएको छ। हामी तपाईँलाई यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ।
हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने क्रममा माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री कुलमान घिसिङज्यूलाई म अनुरोध गर्दछु।
केही वर्ष अगाडि जुन लर्न एन्ड अर्न प्रोग्राम मार्फत इजरायल पुगेका विपिन जोशी जुन इजरायल र प्यालेस्टाइनको युद्धको चपेटमा परेर उहाँको मृत्युवरण भएको थियो।
डेपुटी चिफ अफ प्रोटोकललाई उहाँलाई सहयोग गरिदिनु।
तत्पश्चात उक्त शरीर यति बेला नेपाल ल्याइएको थियो भने उहाँलाई यति बेला माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ। दृश्यमा देखिरहनु भएको छ ऊर्जा मन्त्री कुलमान घिसिङले समेत उक्त शरीरमाथि श्रद्धाञ्जली प्रकट गर्नुभएको छ।
कि एउटा नेपाली छोरो, हामी सबैको छोरो, यो मुलुककै छोरो, प्रत्येक नेपाली आमाहरूको यो विपिन चाहिँ छोरो हो।
हामीलाई थाहा छैन उनले त्यहाँ अपहरणको शिकार हुँदाखेरि कति दुःख खेपे होलान्, कति कष्ट भोगे होलान्, कसरी मारिए, कसरी उसले ग्रेनेड चाहिँ फालेर साथीहरूलाई बचायो मौकामा। त्यो उसको बहादुरी, उसको त्यो सङ्घर्ष, त्यो सबै हामीलाई एउटा चाहिँ उसले गरेको जुन एउटा हिम्मत साहसको हामीलाई चाहिँ एउटा गौरव छ। आज यो शोक सभामा उपस्थित हुनुभएका मन्त्रीज्यूहरू, मुख्य सचिवज्यूहरू, परराष्ट्र सचिवज्यू, सेनाका पदाधिकारीज्यूहरू, पत्रकार बन्धुहरू, इजरायलका महामहिम राजदूत साहब, यो हाम्रो निम्ति एउटा आज शोकको घडी छ। विगत 2 वर्षदेखि विपिनलाई 3 करोड नेपालीको आँखाले स्वदेशमा भएका नेपाली, विदेशमा भएका नेपालीहरूले खोजिरहेका थिए। केही दिन पूर्वसम्म हामीलाई के विश्वास थियो भने विपिन जिउँदै छन् भन्ने हामीलाई महसुस लागेको थियो। अनि त्यसबेला विपिन फर्केर आउँदा उनलाई एउटा भव्य स्वागत गरेर यही विमानस्थलबाट लिएर जाने हाम्रो इच्छा थियो, तर त्यो भएन। दुर्भाग्य भनौँ हामी कि विपिन अब यो दुनियाँमा रहेनन्। आज उनी यसरी उनको सब मुलुकमा, आफ्नो जन्मेको मुलुकमा फर्केको छ। निश्चय नै हामीलाई अत्यन्त दुःख लागेको छ। एउटा युवाको जुन एउटा आकाङ्क्षा भविष्य बनाउने त्यो उद्देश्यले उनी परदेशमा गए र हामीलाई थाहा छैन उनले त्यहाँ अपहरणको शिकार हुँदाखेरि कति दुःख खेपे होलान्, कति कष्ट भोगे होलान्, कसरी मारिए, त्यो कुराको मनमा हामीलाई त लाग्छ नि कि एउटा नेपाली छोरो, हामी सबैको छोरो, यो मुलुककै छोरो, प्रत्येक नेपाली आमाहरूको यो विपिन चाहिँ छोरो हो। र विपिन भन्ने यो 3 वर्ड, 3 शब्द जुन छ, अब कसैले विपिनलाई बिर्सिन सक्दैन, किनभने उसको बहादुरी, उसले गरेको सङ्घर्ष, उसलाई अपहरण गर्नुभन्दा पहिले उसले गरेको जुन भिडियोहरूमा आइरहेछ, कसरी उसलाई चाहिँ अपहरण गरेर लिएर गइयो, कसरी उसले ग्रेनेड चाहिँ फालेर साथीहरूलाई बचायो मौकामा, त्यो उसको बहादुरी, उसको त्यो सङ्घर्ष, त्यो सबै हामीलाई एउटा चाहिँ उसले गरेको जुन एउटा हिम्मत साहसको हामीलाई चाहिँ एउटा गौरव छ। आज यो दुनियाँमा विपिन छैन, तर तैपनि विपिन छ हाम्रो लागि। विपिनलाई हामीले उसलाई ससरी नदेखे पनि उसको आत्मा यो देशमा छ र विपिन हाम्रो मनमा छ। विपिन कहिले पनि यो देशबाट, मुलुकबाट यो शब्द जाँदैन। उसले आफ्नो देशको एउटा नाम त राख्यो राख्यो गएर उसले इजरायलमा गएर पनि त्यो सम्मान जुन पायो, इजरायली जनताबाट पायो, त्यो एउटा चाहिँ एउटा महत्त्वपूर्ण कुरो छ। त्यसको अतिरिक्त त्यो एउटा बहादुर युवा भन्नुपर्छ। यति चाहिँ मतलब साहसी, चाहेको भए ऊ आफू बाँच्न सक्थ्यो, त्यो परिस्थितिलाई बुझ्यो भने चाहेको भए ऊ बाँच्न सक्थ्यो त्यो परिस्थितिमा, तर ऊ साथीहरूलाई बचाउनतिर गयो र आज हाम्रो बिच ऊ छैन। तर तापनि म के ठान्छु भने ऊ छ। हरेक नेपाली आमाको छातीमा विपिन सधैँ स्मरणीय हुन्छ। यसको अतिरिक्त मलाई के लागेको छ भने विपिनको जुन अवस्था थियो, विपिनले जुन सङ्घर्ष गरेको थियो, त्यो सङ्घर्षमा उसको जन्म दिने आमा र उसको बहिनीले यति कष्ट गरे, यति दुःख गरे, उसलाई बचाउन, जिउँदो फर्काउन यति परिश्रम गरे, यति मेहनत गरे, तर आज उनीहरूले चाहिँ विपिनलाई जिउँदो रूपमा पाएनन्। मलाई लाग्छ त्यो उहाँहरूमा कति चोट परेको होला, उसको बुवालाई, उसको आमालाई, उसको बहिनीलाई ठुलो चोट परेको छ। म उहाँहरूलाई चाहिँ धैर्य धारण गर्न भन्छु, उहाँहरूका परिवार स्वजनहरूलाई चाहिँ म धैर्य धारण गर्न चाहिँ म भन्छु। र विपिन सधैँ उदयमान छ, विपिन कहिले पनि अस्ताउँदैन। विपिन हामी सबैको छोरो हो, यो नेपालको छोरो हो। त्यसैले आज बहुत दुःखको साथ यो कुरा भन्नु पर्यो। धन्यवाद छ, यति भन्दै म।